साथीहरू, माननीय सांसद ज्ञानबहादुर शाही आफ्नो फेसबुक सामाजिक सञ्जालमा आएर भन्नुहुन्छ, अहिले स्याउ नटिप्नु, अहिले स्याउ राम्रोसँगले पाकेको छैन, अमिलो छ, बाहिर हेर्दाखेरि रातो छ तर भित्र अमिलो छ, भदौ 15 सम्म स्याउ नटिप्नु। अहिले टिप्यो भने यो साल त राम्रोसँगले स्याउ बिक्छ तर अर्को सालको लागि मार्केट बिग्रिन्छ। गत साल हामीहरूले दुःख सुख गरेर सानोतिनो भए पनि मार्केट बनाएका छौँ, राम्रै मार्केट बनाएका छौँ, तर यसपालि हामीहरूले राम्रो स्वादिलो स्याउ दिन सकेनौँ भने अर्को सालको लागि हाम्रो मार्केट बिग्रिन्छ। त्यसकारण भदौ 15 सम्म कुनै हालतले पनि स्याउ नटिप्नु। स्थानीय सरकारले पनि सूचना जारी गरिसकेको अवस्था छ। कति सबैले उक्त सूचनाको जानकारी पाउनुभयो पाउनुभएको छैन थाहा छैन, तर यो भिडियो मार्फत म सम्पूर्ण जुम्लेली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई अनुरोध गर्न चाहन्छु कि भदौ 15 भन्दा अगाडि तपाईहरुले स्याउ नटिप्नु होला भनेर आफ्नो सामाजिक सञ्जालमा आएर जुम्लेली दाजुभाइ तथा दिदीबहिनीहरूलाई अनुरोध गर्नुहुन्छ। उहाँले गर्नुभएको यो अनुरोध तपाईहरुलाई कस्तो लाग्छ? उहाँले गर्नुभएको यो अनुरोध हेरेर हजुरहरूले प्रतिक्रिया दिनुहुन्छ भन्ने पूर्ण विश्वास र आशा लिएको छ। ज्ञानबहादुर शाहीले आफ्नो सामाजिक सञ्जालमा आएर कस्तो तरिकाले जुम्लेली जनताहरूलाई अनुरोध गर्नुभएको छ, उहाँको सामाजिक सञ्जालबाट लिएको यो भिडियो हजुरहरूको समक्षमा जस्ताको तस्तै राख्दैछु। यो भिडियो पुरा हेरेर आशा छ हजुरहरूले पक्कै पनि प्रतिक्रिया दिनुहुनेछ।
अहिले सामाजिक सञ्जालबाट फेसबुकबाट म सबै जुम्लावासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म अपिल गर्न चाहन्छु। अहिले यो के विषय उठेको छ भने जुम्लामा अहिले जुन हामीले जुन कृषिका लागि पोहोर साल जुन स्याउको हाम्रो जुन ब्रान्ड भएको थियो, यो वर्ष अब स्याउ टिप्ने बेला भयो, तर भदौको 15 गतेभन्दा अगाडि स्याउ नटिप्दिनु होला। र सम्पूर्ण साथीहरूले यो भिडियो किसानको आँखा, किसानको हात हातमा पुगोस्, किसान दाजुभाइहरूको घर घरमा पुगोस्, म सबैलाई अपिल गर्न चाहन्छु। र जुम्ला जिल्लामा चाहिँ भदौभन्दा अगाडिको भदौको 15 भन्दा अगाडि तपाईँले स्याउ टिप्नुभयो भने त्यो स्याउ काँचो हुन्छ। त्यो काँचो स्याउले के हुन्छ भने हामीले जुम्लाको स्याउको ब्रान्ड स्थापित गर्दैन। ब्रान्ड स्थापित गरेन भने अहिले साल त तपाईँले काँचो कुचो बेच्नुहोला, तर अब आउने दिनहरूमा यसले समस्या पैदा गर्छ। त्यो भएको हुनाले जुम्लाको कृषि विकास कार्यालयले भर्खरै आज सूचना निकालेको छ, 15 गते भदौ 15 गते भन्दा अगाडि स्याउ कसैले पनि नटिप्नुहोस्। तपाईँको स्याउ एकटा स्याउ पनि खेर जाँदैन है, तपाईँको स्याउ पटक्कै खेर जाँदैन। तपाईँहरू नआत्तिनु होला, मेरो स्याउ बिक्री हुँदैन कि बजारमा जाँदैन कि भनेर तपाईँ कोही पनि नआत्तिनु होला, किनभने त्यसको बजारको व्यवस्थापन अब कसरी यसलाई ब्रान्डिङ गर्ने अब भनेर अहिले साल हामीले सोचिरहेछौँ। त्यही अन्तर्गत बसेर जुम्लाको कृषि विकास कार्यालयले आज मात्रै पत्र सार्वजनिक गरेको छ। भदौ 15 गतेभन्दा अगाडि चाहिँ स्याउ नटिप्न अपिल गर्छौँ। अहिले तातोपानी गाउँपालिकाले पनि पत्र जारी गरेको छ, त्यसैलाई तातोपानी गाउँपालिकाका अध्यक्षज्यूलाई धन्यवाद। र म यही भिडियो सन्देश मार्फत भन्न चाहन्छु, जुम्लाको चन्द्रनाथ नगरपालिका, गुठीचौर गाउँपालिका, त्यसै गरेर पातरासी गाउँपालिका, सिन्जा गाउँपालिका र कनका सुन्दरी गाउँपालिका र हिमा गाउँपालिकालाई त्यहाँका अध्यक्षज्यूहरूलाई म पत्रचार पनि गर्छु आज। सायद अब भोलि पत्रचार हुन्छ, अहिले अमेरिकामा आज राति परेको छ, अब बिहान भएको छ, त्यहाँ राति भयो होला। सबैलाई के अपिल छ भने तपाईँहरू काँचो स्याउ चाहिँ बजारमा आउन नदिनुहोस्, स्याउ पुरै रोक्नुहोस्। र किसान दाजुभाइहरूलाई अपिल छ, अनुरोध छ, तपाईँलाई मेरो अपिल के छ भने यो काँचो स्याउ बजारमा आइदियो भने त्यसले ब्रान्ड गर्दैन, बरु 10 रुपियाँ महँगो बेच्नुहोस्, बोटमै 10 रुपियाँ महँगो बेच्नुहोस्, मजाले जान्छ। किनभने अहिले नेपाल अधिराज्यभरिको मान्छेहरू, देश विदेशमा रहेका नेपालीहरू आज जुम्लाको स्याउ खानका लागि यो वर्ष धैर्य गरेर बसेको अवस्था छ। त्यो भएको हुनाले तपाईँलाई मेरो अपिल छ, किनभने यतिखेर यो भिडियो सन्देश सार्वजनिक गरिएन भने तपाईँलाई ढिला हुन जान्छ भनेर मैले यतिखेर भिडियो सन्देश सार्वजनिक गर्दैछु। र यो भिडियो सन्देश जो जसले पाउनु भएको छ, यदि किसानहरूलाई पनि तपाईँले पुर्याइदिनु भनेर म अपिल पनि गर्न चाहन्छु, अनुरोध पनि गर्न चाहन्छु। किनभने स्याउको जो बजार छ यो चाहिँ क्वालिटी सबभन्दा ठुलो कुरा भनेको गुणस्तर हो। त्यो गुणस्तर तपाईँहरूले काँचो टिपेर बजारमा ल्याउनु भयो भने तपाईँलाई अहिले कतिमा बेच्नुहुन्छ बोटमा 50 रुपियाँ 60 रुपियाँ किलो बेच्नु भएको छ होला। अझै भदौको 15 भनेको 10-15 दिन मात्र तपाईँले वेट गर्ने हो। 10-15 दिन मात्र तपाईँले वेट गर्नुभयो भने त्यो स्याउ 70, 80, 90 तपाईँले स्याउ बोटमै बेच्न सक्नुहुन्छ।
र अघिल्लो वर्ष चाहिँ करिब करिब झन्डै हामीले 1 अर्ब बराबरको स्याउ बेचेका छौँ। र यो वर्ष चाहिँ अझ यसलाई चाहिँ अझ कस्ट कम भयो। हेर्नुहोस् त एकछिन मुस्ताङको स्याउ र जुम्ला स्याउ हेर्नुहोस् त। हाम्रो स्याउ 60, 70, 80 रुपियाँ ल्याएर 120 र 150 रुपियाँ किलो बजारमा बेच्दाखेरि पनि मान्छेले नकिन्ने अवस्था पुगेको थियो। धौधौ गरी त्यो बिक्री भयो। तर त्यही स्याउ मुस्ताङको तपाईँको 300 रुपियाँ, 250 रुपियाँ किलो बजारमा बिक्री भइरहेछ। कारण किनभने मुस्ताङका किसानले चाहिँ स्याउ पुरा पाकिसकेपछि मात्रै टिप्ने गरेका छन्। जुम्लामा काँचो स्याउ तपाईँहरूले बजारमा ल्याउनु भयो भने तपाईँहरूको यति नराम्रो हुन्छ कि ब्रान्ड पनि खस्किन्छ, उपभोक्ताले पनि तपाईँको स्वादिष्ट स्याउ खान पाउँदैनन् र यसले चाहिँ भोलिको बजार पनि पुरै ध्वस्त हुने अवस्था छ। अब यसपटक चाहिँ दाजुभाइलाई म के भन्न चाहन्छु भने अपिल गर्न चाहन्छु, स्थानीय तहका सरकारलाई पनि मेरो अनुरोध छ, अपिल छ र गाउँपालिका अध्यक्षज्यूलाई म पर्सनली पनि यहाँबाट पत्रचार गर्छु र गाउँपालिका अध्यक्षज्यूहरूले पनि यसलाई तातोपानी गाउँपालिकाले अहिले लागू गरिसकेका छ र यसलाई अझै अब देशव्यापक रूपमा अगाडि बढाउनुपर्छ। देशव्यापक रूपमा अगाडि बढाउनका लागि चाहिँ तपाईँहरूले अहिले काँचो स्याउ नटिपिदिनु होला, म त्यही अपिल गर्न चाहन्छु। तर काँचो स्याउ यदि टिपेका खण्डमा चाहिँ स्थानीय सरकारले कारबाही पनि गर्न सक्छ है, यो पनि हजुरहरूले अपिल गर्न चाहन्छु। यो तपाईँहरूकै लागि हो, कसैले चाहिँ ओहो ज्ञानेन्द्र शाहीले यसरी भन्यो अर्थात् स्थानीय सरकारले यसो गर्यो भनेर दुःख नमान्नु होला। यो तपाईँ हाम्राका लागि हो, भोलि आउने हाम्रा पुस्ताका ब्रान्डका लागि हो। ल म यति नै भने, यो भिडियो सबैले सेयर गरेर किसानको हात हातमा पुगोस्। हस्, धन्यवाद। जय राष्ट्रवाद, जय नेपाल।